माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारमा म संगीता तिमिल्सिनाको नमस्कार। आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको चियापानमा विप्लवदेखि सीके राउतसम्म 50,000लाई निम्तो। ऊर्जामन्त्री वर्षमान पुन सर्विया प्रस्थान, शुक्रवार प्रचण्ड भारत जाने तयारीमा। बीपी राजमार्ग पुनर्निर्माण गर्न जापानले 1 अर्ब 85 करोड अनुदान उपलब्ध गराउने। स्मार्ट लाइसेन्स टेन्डर डेढ महिनासम्म एउटा पनि प्रस्ताव परेन, फेरि एक हप्ता म्याद थप। जुम्लामा जीप दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु, 4 जना घाइते। चितवन राष्ट्रिय निकुञ्जमा साउन महिनादेखि यता 7वटा गैँडाको मृत्यु। रोल्पामा एक व्यक्तिद्वारा आफ्नै श्रीमतीको खुकुरी प्रहार गरी हत्या। भुटानको संसदमा 8 जना नेपालीभाषी निर्वाचित। पोखरामा हुने प्रिमियर लिग विजेताले 27 लाख पुरस्कार पाउने। र विराट कोहलीले रचे इतिहास, सचिन तेन्दुलकरलाई पनि उछिने।
समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पर्सि शनिबार आयोजना गर्न लागेको चियापान कार्यक्रममा 50,000 भन्दा बढीलाई निम्तो गरिएको छ। नेकपा स्थायी कमिटिका सदस्य देवेन्द्र पौडेलले नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवदेखि छुट्टै मधेस देश निर्माणको आन्दोलन गरिरहेका स्वतन्त्र मधेस गठबन्धनका नेता सीके राउतलाई निम्तो गरिएको छ। तर पार्टीले आयोजना गरेको चियापानमा नागरिकको हैसियतमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई भने निम्ता दिएको छैन। चियापान कार्यक्रम काठमाडौँको भृकुटी मण्डप स्थित बगैँचामा हुने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन सर्बिया सरकारको निम्तोमा बेलग्रेड प्रस्थान गरेका छन्। सर्बियाको बेलग्रेडमा आयोजना हुन लागेको युरो एसियन इनर्जी सेक्युरिटी फोरमको सम्मेलनमा भाग लिन मन्त्री पुन बिहिबार बिहान त्यसतर्फ प्रस्थान गरेका हुन्। र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार भारत जानुहुने भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा इन्डिया फाउन्डेसनले गर्ने कार्यक्रममा प्रमुख वक्ताका रूपमा सहभागी हुन उहाँ भारत जान लाग्नु भएको हो। अध्यक्ष दाहाल भोलि नै काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। जापान सरकारले बीपी राजमार्ग मर्मत सम्भार गर्न 1 अर्ब 85 करोड रुपैयाँ अनुदान सहयोग उपलब्ध गराउने भएको छ। अनुदान सहयोग सम्बन्धी सम्झौता पत्रमा आज नेपालका लागि जापानका राजदूत मासामिची साइगो र अर्थ सचिव राजन खनालले हस्ताक्षर गरेका छन्। पूर्वी तराईलाई राजधानी काठमाडौँसँग जोड्ने 160 किलोमिटर लामो बीपी राजमार्ग जापानी अनुदानमा निर्माण भएको थियो, तर सडक नेपाल सरकारलाई हस्तान्तरण गरेको एक महिनापछि भूकम्पले सडक प्रभावित भएको थियो। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स र मास प्रिन्टर खरिदका लागि टेन्डर आह्वान गरेको डेढ महिनासम्म एउटा पनि प्रस्ताव नपरेपछि म्याद थप गरेको छ। विभागले भदौ 21 गते स्मार्ट लाइसेन्स र मास प्रिन्टर खरिद गर्न टेन्डर आह्वान गरेको थियो। तोकिएको अवधिसम्म कुनै प्रस्ताव नपरेपछि विभागले एक हप्ताको म्याद थप गरेको हो। जुम्लाको बड्कीमा बुधबार जीप दुर्घटना हुँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। जुम्ला सदरमुकामदेखि सिन्जा जाँदै गरेको बा 1 ज 865 नम्बरको जीप हिमा गाउँपालिका 1 बड्कीमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा तिला गाउँपालिकाका 26 वर्षीय लाले सार्की, उनकी श्रीमती 25 वर्षीय जानकी सार्की र 3 वर्षीय छोरीको मृत्यु भएको हो। प्रहरीका अनुसार 4 जना घाइतेहरूको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा उपचार भइरहेको छ।
चितवन राष्ट्रिय निकुञ्जमा साउन यता प्राकृतिक कारणले 7वटा गैँडा मरेका छन्। निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदकुमार ढकालका अनुसार विभिन्न कारणले गैँडा मरेका हुन्। गैँडाको बच्चालाई गोहीले खाएर, जुधेर, भालेले हानेर, दलदलमा फसेर, बुढो भएर र मृगौला एवं फोक्सोमा खराबी भएर तथा अन्य विभिन्न प्राकृतिक कारणले गर्दा साउन महिनादेखि यता 7वटा मरेका छन्। रोल्पामा एक व्यक्तिले आफ्नै श्रीमतीको हत्या गरेका छन्। रोल्पाको गंगादेव गाउँपालिका वडा नम्बर 5 का सुकलाल सार्कीले श्रीमती देवी सराको हत्या गरेका हुन्। बुधबार राति करिब 11 बजे सुकलालले घाँटीमा खुकुरी प्रहार गरी श्रीमतीलाई घरभित्रै हत्या गरेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। सुकलालले घरायसी विवादमा श्रीमतीको हत्या गरेको अनुमान छ। भुटानमा यसै साता सम्पन्न आम निर्वाचनबाट ८ जना नेपाली मूलका सांसदहरूले चुनाव जितेका छन्। दक्षिणी भुटानबाट चुनाव जितेका उनीहरू सबैजना ड्रुक न्यामरूप छोक्पा DNT पार्टीका प्रतिनिधि हुन्। यो पार्टीले संसदमा बहुमत पाएको छ। प्राप्त नतिजा अनुसार संसदमा नेपाली भाषी समुदायका दिलमाया राई, दिनेश कुमार प्रधान, गणेश घिमिरे, लोकनाथ शर्मा, जयवीर राई, हेमन्त गुरुङ, टेक बहादुर राई र गर्जमान राईले चुनाव जितेका छन्।
पोखरा प्रिमियर लिग PPL cricket प्रतियोगिताको विजेताले 27 लाख नगद प्राप्त गर्ने भएको छ। आयोजक क्विन्स इभेन्ट्स प्रालीले PPL को पुरस्कार राशि घोषणा गरेको हो, जसअनुसार विजेताले 27 लाख नगद पुरस्कार प्राप्त गर्नेछ। यो T20 franchise लिगमा सर्वाधिक राशिको पुरस्कार हो। उपविजेताले 10 लाख नगद प्राप्त गर्नेछ। प्रतियोगिताको म्यान अफ the series, उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट बलरले सुजुकी जिक्सर 155 सीसीको मोटरसाइकल प्राप्त गर्नेछ। भारतीय क्रिकेट टिमका कप्तान विराट कोहलीले वेस्ट इन्डिज विरुद्ध इतिहास रचेका छन्। विशाखापट्टनम वानडेमा उनले सचिन तेन्दुलकरको एक अर्को कीर्तिमान आफ्नो नाममा लेखाएका हुन्। वेस्ट इन्डिज विरुद्ध सिरिजको दोस्रो वानडेका क्रममा विराट सबैभन्दा तीव्र गतिमा 10,000 रन पुरा गर्ने खेलाडी पनि बनेका छन्। विराटको यो कीर्तिमानका क्रममा भारतीय पारीको 37औं ओभरमा क्यारेबियन बलर नर्सलियर आएका थिए।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सिना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।